दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि हामीसँग आइसक्नु भएको छ। विशेष गरेर संविधान निर्माणका क्रममा देखिएका पछिल्ला गतिविधिलाई हेर्ने हो भने प्रक्रियामा गएको भान त हुन्छ, तर पनि प्रक्रिया सँगसँगै जानुपर्ने अन्य दलहरू नआउँदाखेरि यो संविधानको के अर्थ भन्नेहरू पनि छन् भने लोकतान्त्रिक पद्धतिमा जे जस्तो प्रक्रियाहरू अपनाउनु पर्ने हो त्यो प्रक्रिया अपनाइसकेपछि त्यसलाई पालना गर्नुपर्छ, यो नियमसँग छ भन्नेहरू पनि त्यत्तिकै मात्रामा छन्। र पनि एउटा रेलमा गइरहेको यात्रुहरू कसैलाई छोड्दाखेरि त्यो यात्रा सफल होला अथवा असफल होला, त्यसलाई फेरि लिएर जाने यो आफ्नो ठाउँमा प्रश्न छ। संविधान निर्माणका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य अनि सभासद भानुभक्त ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरुमै भने जसरी हामी एउटा रेल मार्फत एउटा गन्तव्य तय गर्न खोजिरहेका छौँ र त्यो रेलमा केही डब्बा छुटेको कि यात्रुहरू छुटिएको जस्तो आभास भइरहेको छ, के लाग्छ यहाँलाई?
अब तपाईँले भन्नुभएको प्रश्न हो, तर अब डब्बा जोड्ने खालको प्रयत्नमा हामी लागिराखेकै छौँ। अब कतिपय इच्छाले अनिच्छाले अथवा दुर्घटना भएर पनि डब्बाहरू छुट्टिने खालको कुरा त्यो राम्रो होइन। तर एउटा शाश्वत नियम के हो भने अनेक प्रयत्न गर्दाखेरि पनि कुनै डब्बा भनौँ न, डब्बा डब्बा मिलेरै बन्ने भयो रेल, कुनै डब्बा त्यहाँ राख्ने खालको कुरा अथवा रहने कुराले समग्र पक्षलाई असर बनाउँछ भने त त्यतिखेर त्यसको उपचार पनि गर्नुपर्छ।
जस्तो यो डब्बाको कुराकानी गर्दाखेरि महत्त्वपूर्ण डब्बा छोडिएको छ भनेर एउटाले भनिरहेको छ हैन, र त्यसमा कतिपयले के भन्छन् भने आउनलाई त हामीले स्वागत गरिरहेका छौँ, जोड्न हामीले चाहिरहेका छौँ, तर नआउँदाखेरि कसरी त्यो डब्बालाई चाहिँ सँगसँगै लिएर जाने भन्ने खालको प्रश्नहरू तेर्सिएका छन्। यसलाई चाहिँ कसरी बुझ्ने अब?
यस्तो मेसिनरी चिजमा सबै महत्त्वपूर्ण नै हुन्छन् हैन,
तर त्यसमा चाहिँ बहुमूल्य चिज चाहिँ छोडियो भन्दैछन्।
अब यो बहुमूल्य चिज भन्ने कुरा पनि मान्छेहरूको आफ्नो आफ्नो हेराइमा हुन्छ। हेराइ र गराइको एकरूपता कस्तो छ? जस्तै पहिले पहिले मैले यहाँ यसलाई कसरी जोड्न चाहन्छु भने संविधान सभा नै हामीले ल्याएको, संविधान सभाको पायोनियर हामी हौँ। कङ्ग्रेस एमालेहरू त 47 सालको संविधान चाहिँ ल्याउन चाहन्छन्। जति सहमति भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणादेखि अहिलेसम्म जति विषयहरू सहमति भएका छन्, असहमति भएका विषय भनेका त एकाध विषयहरू हुन्, त्यो पनि भित्र बस्दा सहमति हुने, बाहिर आएपछि वा दलहरूका बिचमा बस्दा सहमति हुने, दलहरूबाट छुट्टिएर गएपछि अब त्यो उहाँहरूले कस्तो निर्णय गर्नुहुन्छ ताकि सहमति भएका विषयमा पनि असहमति हुने भनेपछि यो मुख्य केलाई मान्ने? माघ 8 गतेभित्र संविधान हामीले जारी गर्छौँ भन्ने कुरो दलहरूले घोषणापत्रमा लेख्यौँ, जनताको बिचमा सार्वजनिक प्रतिबद्धता जाहेर गऱ्यौँ। त्यसबाट संविधान सभामा आइसकेपछि सिङ्गो संविधान सभाको सङ्कल्प हामीले चाहिँ गऱ्यौँ, एक वर्षभित्र हामी दिन्छौँ भनेर। त्यसको लागि कार्यतालिका हामीले सर्वसम्मत बनायौँ। भए सहमति नभए प्रक्रियाबाट गए पनि विगतको संविधान सभाबाट शिक्षा लिएर हामीले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन भनेर हामीले भन्यौँ। अब साउन भदौसम्म आउँदाखेरि तपाईँ हामी सबैले बुझेका छौँ कि त्यतिखेरसम्म एमाले कङ्ग्रेसहरू कहाँ संविधान बनाउन चाहन्छन् भनेर उहाँहरू नै भन्दै हुनुहुन्थ्यो। जब संविधान बनाउने समय निकट आयो, अहिले आम जनताहरूले पनि पहिले पनि नबुझ्नु भएको होइन, तर अहिले त्यो बुझाउनका लागि ए माओवादी सम्बद्ध मोर्चा जसरी लागेको छ, संविधान सभाको पायोनियर को रहेछ, संविधान सभाबाट संविधान बन्ला कि भन्ने चिन्ता कसलाई रहेछ, सहमति भएका विषयहरू कार्यान्वयन नगर्ने कुरो को रहेछ भन्ने खालको कुरा आम जनताको बिचमा दिन जत्तिकै दिनमा सूर्य जत्तिकै छर्लङ्ग भएको छ।
जतिकै छर्लङ्ग भएर। अब यो एका
यसले गर्दा मैले यही मात्र जोड्न चाहेको, महत्त्वपूर्ण केलाई भन्ने, यो हाम्रो ऐतिहासिक दायित्व सहमतिबाट राष्ट्रलाई अगाडि बढाउने कुरामा हिजो भएका प्रतिबद्धताबाट पछि नफर्किने, यो संविधान सभाबाट संविधान घोषणा गर्ने कुरामा सहयोग पुग्नेलाई महत्त्वपूर्ण इन्जिन अथवा त्यसको पक्ष मान्ने हो, अथवा कुनै हालतमा बन्न दिनु हुँदैन भनेर दुनियाँमा कहीँ नभएको संविधान सभामा विपक्षी हुँदैन, सत्तापक्ष विपक्ष भन्ने हुँदैन, त्यसमा अरू व्यवस्थापिका संसदका जस्ता अभ्यासहरू हुँदैनन्। तर हाम्रामा त तोडफोडदेखि लिएर सभामुखलाई जुत्ता हान्नेसम्मका कार्यक्रम भयो, लागेन, त्यो अलग कुरा हो। तर कुन शिष्टतासम्म, कुन परिधिभित्र बसेर गरियो, मर्यादा पालकहरूमाथि आक्रमण जस्तो भएर घाइते भएका कुरा पनि तपाईँ हामीले सुनेका छौँ।
अब त्यो त
यसले गर्दा महत्त्वपूर्ण कुरा केलाई मान्नुहुन्छ, निर्माणका लागि कि ध्वंसका लागि? संविधान सभाबाट जनताको अपेक्षा अनुरूप जनताले दिएको म्यान्डेटका आधारमा संविधान बनाउने वा मैले भनेको कुराभन्दा मुलुक एक पाइलो अगाडि चल्न हुँदैन, मैले भनेको माने सहमति हुन्छ नभए सहमति हुँदैन भन्ने कुरालाई महत्त्वपूर्ण मान्ने। अर्ग्यालाइनको हिसाबले हेर्ने हो भने चाहिँ उहाँहरूको महत्त्वपूर्ण नै मान्न सकिएला, अवरोध अर्ग्यालाई हुन नदिने ध्वंसको निम्ति, तर राष्ट्रको निम्ति त त्यो महत्त्वपूर्ण रहेन।
अब यो विषयले जसरी अगाडि महत्त्व पाइरहेको छ, जसरी एकातर्फ प्रक्रियागत रूपमा अगाडि बढेको छ, त्यो लोकतान्त्रिक पद्धति त्यसलाई त्यो अभ्यासकै क्रममा रहेको छ, त्यसलाई हामी मान्दैनौँ, यो प्रक्रिया गलत छ भनेर भनिरहेका छन्। एकातर्फ हाम्रो जनादेश एकातर्फ, मतादेश अर्कोतर्फ गइरहेको छ भन्नेहरू पनि छन् र उनीहरूले त्यसरी प्रस्ट्याइरहेका छन् भने अब उनीहरूको भोटलाई त्यहाँ उचित स्थान दिएन भन्ने आवाजहरू आउँछन्। कि साँच्चीकै एकीकृत नेकपा माओवादी लगायत मधेसी मोर्चाका जुन विषयहरू छन् ती विषयलाई अहिलेको संविधान सभामा ठाउँ नदिएर यस्तो अवस्था आएको अथवा बढी चाहना गरेर त्यस्तो भएको?
अनि यस्तो यसमा अब हामीले बुझ्नुपर्ने कुरा के हो भने तथ्यका आधारमा सत्य पत्ता लगाउने कुराबाट हामी जानु पर्यो, होइन? तथ्यबाट सत्य पत्ता लगाउने भनेको 70 सालको संविधान सभामा जनताले दिएको जनादेश, त्यो जनमत, त्यसको पोजिसन, त्यसको प्रयोग हामी सबैले गर्ने हो। यसको अर्थ त्योभन्दा अगाडि भएका सहमतिहरू इभन भनिँदैछ 12 बुँदेदेखि अहिलेसम्मका कुरा, त्यसलाई ओझेलमा पार्ने, त्यसलाई चाहिँ नमान्ने भन्ने कुरा होइन। त्यसका जगमै उभिएर त हामीले अन्तरिम संविधान बनाएका छौँ। जब अन्तरिम संविधानभित्रबाट हामी जान्छौँ भने ती सबै कुरा एभोइड भएनन्, ती हामीले पालना गरेकै कुरा हो। अब कुरा के छ भन्नुहुन्छ भने मिल्न नसकिएका भनिएका विषयहरू चारवटा विषय हुन्: राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली। निर्वाचन प्रणाली र न्याय प्रणालीका बारेमा त्यो फाइनलै सहमति भइसकेको छ। शासकीय स्वरूपको बारेमा सुधारिएको संसदीय व्यवस्थालाई आन्तरिक रूपमा उहाँहरूले पनि मान्ने तर आफ्नो पोजिसन फरक राख्ने भन्ने सहमति नै भएको। तपाईँ हामी सबैले मिडियामा देखेका छौँ कि 8 गतेभन्दा अगाडि माओवादीसँग मोर्चामा आबद्ध भएका नेताहरूले तीनवटा कुरा मिलिसक्यो, अब एउटा कुरा अलिकति बाँकी छ, त्यो भोलिसम्ममा मिल्छ भनेर उहाँहरूले भनिरहनु भएकै हो। अब शासकीय यो राज्यको पुनर्संरचनासँग सम्बन्धित विषयमा यसलाई कसरी लाने भन्ने कुरा अहिलेको विवादको चुरो कुरा थियो। हिमाल, पहाड, तराई हाम्रो देशको विशिष्ट पहिचान हो। यो सबै प्रदेशहरूमा यसको प्रतिनिधित्व होस्, त्यो मात्रै समग्र नेपालको प्रतिनिधित्व हुन्छ, त्यो भावनाको प्रतिनिधित्व हुन्छ भन्ने मत पनि छ। अब के के व्यक्तिहरू, के के शक्तिहरूलाई के लागेको छ भने भिरालो र सम्म मिसाउँदै हुँदैन भन्ने खालको कुरा पनि छ। अब जनमतको हिसाबले त्यसको कसले प्रतिनिधित्व गर्छ? मैले यो मिडिया मार्फत तपाईँले जुन अवसर दिनुभयो, म यहाँनिर के ध्यान आकर्षण गराउन चाहन्छु भने जम्मा हाम्रो देशमा मधेसको जिल्लाका निर्वाचन क्षेत्रहरू 119वटा छ।
त्यो 119वटा निर्वाचन क्षेत्रमा कङ्ग्रेसले 55 क्षेत्र जितेको छ। मैले यो प्रत्यक्ष निर्वाचनको कुरो गरेको। कङ्ग्रेसले 55 जितेको छ, एमाले 37 सिट जितेको छ, माओवादीले 11 सिट जितेको छ। सबै मधेसी मोर्चाहरूको जम्मा 22 सिट छ। 119मा 22वटा निर्वाचन क्षेत्र कभर गरेको उसले भनेका आधारमा राज्यको पुनर्संरचना गर्ने कि त्यहाँको जनताको जनमतको आधारमा गर्ने हो?
हो? यहाँनिर कुरो यही नै उनीहरूले खोजिरहेका छन् कि जसरी एउटा मत त जुन समयमा पनि आउने नै भइहाल्यो, जसरी निर्वाचन गरे पनि त्यो मत त त्यहाँ देखि नै हाल्यो, तर जसरी त्यो चुनावमा सहभागी हुनुपर्ने व्यक्तिहरू अथवा नागरिकहरू त्यसमा सहभागी छैनन् र उनीहरूको मत छैन भने त्यसलाई कसरी जनादेश भन्ने, त्यो मतलाई मात्रै आधार मानेर त्यसो गर्न पाइन्छ भन्ने प्रश्न छ कि?
होइन, कुरा के हो भने एउटा त्यो जस्तै समग्र देशको प्रतिनिधित्व चाहिँ कहाँबाट हुन्छ भन्दा पार्टी खोलेको छ, 240वटा क्षेत्रको निर्वाचनमा 119 भन्दा माथि उठाउने हैसियतै राख्दैन। त्यो क्षेत्रमा पनि सर्वनाक पराजय भएका मान्छेले समग्र मधेस एउटा प्रदेश हुनुपर्छ भनेर त्यसको टेन्डर खोल्छ। अनि यो मेरो टेन्डर परेन भने म चाहिँ यो कार्यक्रम अगाडि बढाउन दिन्न भनेर विरोध गर्ने खालको कुराको पछाडि राज्य लत्रेर जान सक्छ कि सक्दैन, एउटा त्यो। दोस्रो, विधि र प्रक्रियाको बारेमा जब हामीले कुरा गर्छौँ भने हामीले त्यसको नर्म्स के राखेका छौँ त्यसमा मान्ने हो। जस्तै तपाईँ मार्फत मैले एउटा कुरा भनौँ, हामीले समानुपातिक निर्वाचन क्षेत्रबाट जुन निर्वाचित गरेका छौँ त्यसमा अहिले 0.35% मत ल्याउने पनि सभासद भएर हामी आएका छौँ, होइन? पार्टीको नाम किन उल्लेख गर्ने, तर एक सिटबाट आउने साथीहरूको सबैभन्दा कान्छो पार्टीको उपस्थिति भनेको 0.35% ल्याएर पनि संविधान सभामा उपस्थित छौँ। प्रत्यक्ष निर्वाचन क्षेत्रबाट निर्वाचित हुँदाखेरि 7.85% ल्याएर पनि जितेर आएका छौँ हामी। प्रत्यक्ष निर्वाचनको कुरो गर्दा पनि 100%मा हामी लगभग भनौँ न 8% ल्याउँदाखेरि पनि सभासद जितेका छौँ। यो के कारणले भयो भन्दा हामीले जे विधि बनायौँ त्यो विधि मान्दाको परिणाम न हो यो। अनि यो विधि मानेर चाहिँ हामी सभासद हुने भए सहमति सर्वसम्मत, त्यो भएन अधिकतम सहमति, त्यो अधिकतम सहमति भएन भने संविधान र हाम्रो नियमावलीले दिएको 2/3 भन्दा माथिको सहमति। सहमतिका यी तिनवटा चरण हुन्। सहमतिभन्दा पृथक ढङ्गले जाने त हामीले भनेकै छैनौँ, किन भन्दा 1/3 भएको पार्टी एउटा नेपाली काङ्ग्रेस मात्रै छ, हामी 1/3 हाराहारीमा मात्रै छौँ। हामी दुई पार्टी मिल्दाखेरि पनि त 2/3 त पुग्दैन भने अरू पार्टीहरू पनि यहाँ आएका छन्। त्यसले गर्दा यो म भएँ त्यो विधि मान्छु।
आफू अनुकूल भए मात्रै त्यो विधि मान्ने, आफू अनुकूल भएन भने त्यो सहमति भयो भने पनि त्यसलाई चाहिँ नमान्ने प्रवृत्ति चाहिँ हाबी भएको छ। हामी कुराकानीको क्रमलाई जोड्ने छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य अनि सभासद भानुभक्त ढकाल। उहाँसँग गरिएको कुराकानीको क्रम जारी छ। हामी विश्रामपछि आउँछौँ। फेरि पनि स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सभासद अनि पोलिट ब्युरो सदस्य भानुभक्त ढकाल। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो के देखियो भने हामीले जुन एउटा सहमतिको दस्तावेज बनाउन खोजिरहेका छौँ त्यसमा एउटा पक्ष जुन महत्त्वपूर्ण पक्ष छ र सहभागी दल पनि छ, त्यसमा चुनावमा सहभागी नभएका दलहरू पनि छ। सबैलाई लिएर जानुपर्ने ठाउँमा हामी नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका केही दल मिलेर मात्रै संविधान ल्याउन लाग्यो भन्ने आरोपहरू लागिरहँदाखेरि साँच्चै कि त्यसो भइरहेको छ अथवा उनीहरूलाई पनि सँगसँगै लिएर जाने हो? अब के गर्ने त? अब
अनि यस्तो हाम्रो प्रयत्न हामी अधिक रूपमा सहमतिबाटै संविधान निर्माण गर्ने, त्यो सहमतिबाट हुन्छ कि हुँदैन भन्ने विषयमा 100% को सहमति त्यो सम्भावना तत्काललाई देखिन्न। त्यो नभएपछि नियमसम्मत ढङ्गले अगाडि बढ्ने कुरा नै हो। मलाई लाग्छ ए माओवादीका अध्यक्ष ज्यूले पनि संसदमा पनि भनिसक्नु भएको छ, तपाईँ हामीले पनि सबैले सुनिसकेका छौँ। उहाँहरूको पनि भनाइ के हो भने सबै कुरा यो चार पक्ष बसेर सहमति गरियो भने त्यही अनुरूप हुन्छ त भन्दा त्यो कुरा लागू गर्न पनि प्रक्रियामै जानुपर्छ, त्यसको कुनै विकल्प छैन। जस्तै उदाहरणका लागि मैले यहाँ भनौँ, सङ्घीयता हुनै हुँदैन भन्ने मत पनि हामीसँग छँदैछ, देशकै धर्म हुनुपर्छ भन्ने मत पनि हामीसँग छँदैछ, इभन गणतन्त्रै हुनु हुँदैन भन्ने मत पनि हामीसँग छँदैछ भने यो सबैको सहमति हुन्छ भन्दा त्यो सहमतिमा त सम्भावनै छैन। कुरा के हो भने आम रूपमा हिजो आन्दोलनबाट आएका शक्तिहरूसहित हिजो जे कुरामा सहमति भएको छ त्यसबाट पछाडि नहट्ने गरी अहिलेको मुद्दाहरूलाई सम्बोधन गर्ने र मुलुकमा संविधान सभाबाट संविधान दिने, त्यो संविधान लोकतान्त्रिक र अग्रगामी हुनु पर्यो। अब यसमा कोही मान्छे उपस्थित हुँदैन, बोलाउने हो। तपाईँ हामीलाई थाहा छ दलका बैठकहरूबाट दिनानुदिन आह्वान गरिराखिएकै छ। प्रधानमन्त्रीले त ढोकैमा गएर ढकढक बनाएरै वार्तामा आउने कुरा गर्नुभएको छ। चिठी लेखेपछि चाहिँ हामी आउँछौँ भन्नुभयो, प्रधानमन्त्रीले चिठी लेख्नुभयो, बेहोराइयो भएन भन्ने आएको छ। यो जम्मै कुरा तपाईँ मानिलिउँ एउटा खेलको नियम हुन्छ। कहिलेकाहीँ एकदमै खतरनाक खालको खेलाडी पऱ्यो भने गएर निर्याता जाहेर गर्नुभन्दा बरु नगइदिनु, बहिष्कार गरिदिएपछि के हुन्छ त खेलको नियममा वाकोबर हुन्छ,
त्यो अर्को पक्षमा निर्णय जान्छ।
निर्णय स्वत जान्छ। भने अहिले हामीले गर्न खोजेको, हामी त संविधान सभाभित्रका दलहरू मात्रै होइन, संविधान सभाभन्दा बाहिरका दलहरूका पनि मुद्दा चाहिँ सम्बोधन गर्नुपर्छ भनेका छौँ। अस्ति 11 गते संविधान सभाबाट प्रश्नावली प्रस्ताव कमिटी बन्यो। अघिल्लोचोटि संविधान सभामा रहेका असहमतिका विषयहरूलाई हामीले प्रश्नावली बनायौँ। हिजो हामीले सभामुखलाई बुझाइसकेका छौँ। 232वटा प्रश्न हामीले बनाएका छौँ। त्यहाँ हिजो संविधान सभामा उठेका अहिले दलहरूले अघि सारेका सबै मान्यताहरूलाई हामीले त्यहाँ समेटेका छौँ।
अब यहाँनिर प्रश्न के राखौँ भने जसरी प्रश्नावली निर्माण भयो, त्यो प्रश्नावली निर्माणमा केही दलको मात्रै त्यहाँ भूमिका देखियो अथवा त्यसमा सहभागी भयो। एकातर्फ मधेसी मोर्चा र एकीकृत नेकपा माओवादी छ, अर्कोतर्फ राप्रपा नेपालले पनि त्यसमा सताशयता देखाएको छैन। त्यो 30 दलीय मोर्चालाई छाडेर राप्रपा नेपालको यदि सहभागिता भएन भने अब के गर्ने फेरि?
होइन, यस्तो यो फलानु आएन भने के गर्ने भन्दा हामीले सर्वसम्मति ढङ्गले अन्तरिम संविधान, त्यसका आधारमा बनेको संविधान सभाको नियमावली, हामीले गरेको संविधान सभाका संस्थागत निर्णयहरूका आधारमा हामी अगाडि बढ्छौँ। यो बढ्ने सन्दर्भमा अब मान्छेहरूको भनाइ, त्यसको नैतिक जवाफदेहिता उहाँहरूको। 11 गते संविधान सभाबाट समिति बन्यो, कतिलाई समिति बनेकै पाच्य भएन। संविधान सभाले 6-6 पटकसम्म तिमी गर, त्यो भएन भने प्रश्न बनाएर ल्याऊ भनेर भन्यो, न प्रश्न बनाएर लान्छ न समयमा एउटा निष्कर्ष दिन्छ। आखिरी यही प्रश्नावली बनाउने कुरा पनि त हुँदो रहेछ नि त। 11 गते बनेर 5 दिनपछि मात्रै बैठक बस्नु भनेको 10 दिनमा त हामीले कम्प्लिट गरेर हिजो हामीले बुझाइसक्यौँ। अब त्यो प्रश्नावली 29 गतेको संसदमा त्यो संविधान सभामा त्यो रहन्छ। अब त्यहाँ पनि त्यहाँ आउने खालको कुरामा यो बिचमा सहमति भयो भने यो त सहमतिका लागि टाइम दिएको कुरा न हो। अर्गेलै कस्तोसम्म छ भने तपाईँ हामीले सुनेका छौँ कि सभामुखले एकचोटि भन्नुभयो विषयमा सहमति गर्नुहोस्, विषयमा सहमति गर्न सक्नुहुन्न भने प्रक्रियामा सहमति गर्नुहोस्, प्रक्रियामा सहमति गर्ने कुरामा पनि तपाईँहरूलाई गाह्रो हुन्छ, राजनीति गरिरहनु भएको भोलि विषयहरू अप्ठ्यारा हुन्छन् भन्ने भयो भने त्यो प्रस्ताव ल्याउनका लागि, मस्यौदा ल्याउनका लागि मलाई जिम्मा दिनुहोस्, म 10 दिनमा गर्छु भनेर भनेपछि सभामुखले यो भन्यो त्यो भन्यो, अब रेफ्रीले गोल हान्ने भयो, आफू पनि नगर्ने, गर भनेको पनि नसुन्ने, तिमी गर्दैनौ भने पनि मुलुकलाई अनिर्णयको बन्दीमा बनाउनु हुँदैन, त्यसबाट निकास दिनुपर्छ, म प्रस्ताव गर्छु त्यसपछि ल्याएर निर्णय गर्ने तपाईँहरू नै हो भन्दा आकाशै खस्यो कि जत्तिकै गर्नुभयो।
अब यो प्रक्रियागत रूपमा अगाडि बढेको 232वटा प्रश्नावलीलाई 29 गतेको बैठकमा त्यहाँ पेश गरिनेछ र त्यहाँ हुन्छ र हुँदैन भन्ने आवाज सुन्न खोजिरहेछ भने अब त्यो हुन्छ र हुँदैन भन्ने आवाज त देखिने दल भन्ने त सबै अधिकांश दलहरूको चाहिँ हुन्छ नै भन्ने त्यहाँ सुनिन्छ होला, त्यसको अर्थ रहन्छ भन्ने खोजे
होइन, त्यस्तो होइन। यो कुरा के हो भने प्रश्नावली हामीले बनाएका छौँ। अब यसमा हामीले अलिकति ध्यान दिनुपर्ने पक्ष के छ भने हिजो दलहरूको बिचमा संविधान सभामा भएका सहमतिहरू, त्यो सहमति बनाएर मस्यौदा समितिमा हामीले ड्राफ्टका लागि पठाएका छौँ। असहमति भएका त मैले अघि भनेका यो चारवटा विषयका अतिरिक्त जति प्रश्न बनेका छन्, यी प्रश्न एमाले र कङ्ग्रेसका मात्रै प्रश्न हुन् त। संविधान सभाभित्र रहेका, त्यहाँभित्र नरहे पनि दलहरूको तर्फबाट यहाँसम्म आइपुगेका विषयहरू हुन्छन्। यो टेबल हुन्छ, त्यसपछि यो विषयको बारेमा चाहिँ बहस छलफल हुन्छ, त्यो पछि एउटा प्रक्रियाबाट त्यो मस्यौदा समितिमा पठाउने हो। मस्यौदा समितिमा पठाएर मस्यौदा भएर आइसकेपछि त्यो फेरि संविधान सभा हुँदै जनताकोमा जान्छ। जनताकोमा गइसकेपछि सभासदहरू मात्रै होइन, सभासदहरूभन्दा बाहिर रहेका पक्षहरूको पनि सुझाव टिप्पणी त्यसमा आउँछ। त्यो आइसकेपछि हाम्रो नागरिक सम्बन्ध समितिले त्यसलाई सूत्रबद्ध गर्छ अनि त्यो फेरि एकचोटि संवाद समितिमै जान्छ। त्यो प्रक्रियाबाट आइसकेपछि बल्ल मस्यौदाको ड्राफ्टमा हामी जान्छौँ र त्यति गरिसकेपछि पनि त्यो विधेयकको रूपमा आउँछ र त्यसलाई संशोधन गरेर परिमार्जन गर्न आफ्ना मतहरू राख्न पाइन्छ।
जनतामा
त्यसले गर्दा प्रक्रिया लामो छ।
यो एकैचोटि यहाँ उठाएर प्रश्न बनाएर
अहिले भने जस्तै मान्छेले 29 गते प्रश्न राखिहाल हुन्छ कि हुँदैन भन्ने त्यो होइन, किनभने त्यो चाहिँ प्रक्रिया नबुझिरहँदाखेरि गर्न खोजिएको कुरा हो। तर एउटा कुरा के हो भने मैले अघि पनि भने, म अहिले पनि एकदम त्यसलाई जोड दिएर भन्न चाहन्छु, मैले भनेको नभए सहमति हुँदैन, सहमति नभइकन एक पाइलो चल्न दिइँदैन भन्ने जुन खालको दम्ब, अहङ्कार र यो म नै स्टेट हुँ भने जस्तो गरेर जुन भन्ने प्रचलन छ, त्यो लोकतान्त्रिक नेपालमा त्यो हाबी हुँदैन, त्यो स्वीकार्य हुँदैन।
त्यो स्वीकार्य हुँदैन।
खेल खेल्ने भनेपछि खेलका नियममा सबै बस्नुपर्छ, सबै खेलाडीको एउटै नियम हुँदैन।
ढकालजी, जस्तो अब हामी संविधान निर्माणको अन्तिम अन्तिम घडीमा छौँ र यो अन्तिम अन्तिम घडीमा पनि निकै सकस भइरहेको छ होइन? महत्त्वपूर्ण विषयमा केही अप्ठ्यारा त अवश्य नै भइ नै हाल्नेछन्, तर त्यसमा एउटा सृजित अप्ठ्यारा भए र एउटा देखिएको अप्ठ्यारा भए होइन, आफसे आफ देखिएको र बनाउनु फरक कुरा भयो। र यो भनिरहँदाखेरि यो संविधान निर्माणमा हाम्रो दायित्व त एउटा आफ्नो ठाउँमा छँदै नै छ, यो अरूको इन्ट्रेस्टको विषयलाई पनि त्यहाँ जबरजस्त घुसाइएको भन्ने आरोपहरू टिप्पणीहरू सुनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ अथवा हामीले नै त्यसरी सिर्जना गरिरहेका छौँ?
यसमा दुईटा कुरा हुन्छ होइन। इन्ट्रेस्ट त सबैका हुने नै भए, किनभने वर्गीय समाज हो, वर्गीय दृष्टिकोण छन्, वर्गीय पक्षधरता पनि छ, समाज चाहिँ स्वार्थी पनि छ होइन। कति स्वार्थमा लागेका होला, कतिलाई नयाँ नयाँ प्रयोग गर्न छ, त्यसले गर्दा प्रयोगशालाको रूपमा यसलाई हेर्ने खालको कोसिस पनि बेला बेला हुने गरेकै छन्। बेला बेला ती खालका अभ्यासहरू छँदैछन्। अघिल्ला दिन सहमति हुने, भोलिपल्ट सहमति उल्लङ्घन हुने खालका कुराहरू त यी दृष्टान्त हामीसँग काफी छन्। किनभने 69 साल जेठ 2 गते जे सहमति भएको थियो त्यो त 4 गते नै त्यो सहमति चाहिँ कार्यान्वयन भएन। यदि त्यो भएको भए अघिल्लै संविधान सभाबाट संविधान हुन्थ्यो। कसको इन्ट्रेस्टले के काम गर्यो त्यतातिर हामी नजाउँ। कतिलाई जातीय सद्भावहरू भड्काएर राष्ट्रिय एकतामा त्यो पक्षलाई अलि मलजल गरियो भने यो एउटा नयाँ प्रयोगशालाको रूपमा लिन सकिएला कि भन्ने पक्षहरू, त्यो पक्षधरका शुभचिन्तकहरू पनि हाम्रा मित्रहरू छँदैछन्। अब कतिलाई समथर जति र भिरालो जतिलाई ठक्कै छुट्याइदिएर जाने कुरा चाहिँ त्यो राम्रो हो भन्ने शुभेच्छुकहरू पनि हामीसँग छँदैछन्।
र एउटा एउटा
मैले यहाँनिर यति मात्रै चाहिँ भन्न चाहन्छु, अरूले के शुभेच्छा गर्छन् त्यो सेकेन्डरी कुरा हो। अरूको शुभेच्छा, अरूको इच्छा अनुरूप हामी नाच्छौँ कि नाच्दैनौँ।
त्यो नाचिरहेको देखिएको छ।
हामीलाई अरूले नचाउने खालको कुरा इसारा गर्दाखेरि अथवा त्यो इच्छा राख्दाखेरि हामी ननाच्ने हो भने कसले नचाउँछ हामीलाई? तर त्यो पक्ष दृढतापूर्वक उभिनुपर्छ। अब अभिनय गर्दा कहिलेकाहीँ के लाग्छ भने हिरो एउटा हुन्छ, तर धेरै मान्छेलाई त भिलेन नै हिरो जस्तो लाग्छ, किनभने मान्छेको सोचाइ बुझाइमा त्यो कुरा भर पर्ने कुरा हो।
अब जसरी अहिले यो प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ संविधान निर्माणको काम, यो अबको दिनमा 29 गते पछाडि सम्म अन्य दलहरू जसरी बहिष्कार गरिरहेका छन्, उनीहरू हामी यो मान्दैनौँ भनिरहेका छन्, उनीहरू पनि समाहित भएर जानेछन् अथवा उनीहरू बाहिरै बसेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ?
होइन, हाम्रो पहल, हाम्रो प्रयत्न, हाम्रो सदिच्छा अहिले पनि के हो भने उहाँहरूसहितै बनाएर जानुपर्छ। आन्दोलनका सहयात्रीदेखि लिएर अहिले संविधान सभामा भएका सबैको सर्वसम्मत सहमति बनाउन सके त सबैभन्दा राम्रो कुरा हो। राष्ट्रको राष्ट्रिय अखण्डता र एकता, हाम्रो मुलुकको सामाजिक सद्भाव खलबलिन नदिने गरी, त्यसमा चोट नपुग्ने गरी, पार्टीहरूका आफ्ना स्वार्थभन्दा माथि उठेर राष्ट्र र जनताको निम्ति समर्पित हुनको निम्ति मेरो दल र मेरो दलसँग संलग्न रहेको अहिलेको गठबन्धन, यो हामी कहाँ पर्छौँ, हामीले के पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा होइन। राष्ट्रको अखण्डता र एकता त्यसमा आँच आउनु भएन, नेपालको सामाजिक सद्भाव खलबलिनु भएन। यी दुईटा हाम्रा लक्ष्मण रेखाहरू हुन्। त्यसमा कुन पार्टीले अथवा कुन नेताको के पुग्ने नपुग्ने भन्ने कुरा ती गौण कुराहरू हुन्। तर यो राष्ट्रको अस्मिता र एकता, सामाजिक सद्भाव बिथोल्ने, यसमा खलल पुर्याउने, त्यसलाई मलजल गर्ने कुरा चाहिँ नेपाल भूमिभित्रबाट त्यो हुनु हुँदैन, त्यो हुन दिइँदैन, किनभने यो चाहिँ राष्ट्रको अस्मितामाथिको प्रश्न हो।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
तपाईँ र यो सगरमाथा टेलिभिजन मार्फत जति दर्शकहरूमा पुर्याउनको निम्ति कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई र यो मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भानुभक्त ढकाल, नेकपा एमालेका पोलिट ब्युरो सदस्य अनि सभासद। उहाँसँग हामीले पछिल्लो राजनीतिक अवस्था र अब संविधान निर्माणमा के कसरी अगाडि बढ्यौँ भने त्यो सफलता उन्मुख हुन्छ र यसमा समेटिनुपर्ने विषय र यसले कोर्ने कार्यदिशालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।